नवरात्रको महाअष्टमी तिथिमा मिथिलाञ्चलका महिलाहरूले परम्परागत विधिअनुसार खोइछ भर्ने धार्मिक अनुष्ठान सम्पन्न गरेका छन्।
खोइँचा चाहिँ सुख शान्ति र समृद्धिको प्रतीक हो।
विभिन्न शक्तिपीठ र घर-घरमा महिलाहरूले श्रृंगार सामग्री सहित दुर्गा भवानीको पूजामा सहभागी भई खोइछ भराई गरेका हुन्।
माता रानीको खोइँचा भरेर आफ्नो पनि भरे पनि सुहाग बढ्छ भनेर।
खोइछलाई मिथिलाञ्चलमा विशेष धार्मिक र सांस्कृतिक महत्व दिइन्छ। सुख शान्ति, परिवारको कल्याण र पतिको दीर्घायुको कामना सहित यो विधि गरिन्छ। सन्तानको जीवन रक्षा र परिवारको समृद्धि पनि यस अनुष्ठानसँग जोडिएको छ।
खोइँचा चाहिँ सुख शान्ति र समृद्धिको प्रतीक हो। अनि माता रानीले जसरी हामी खोइँचा भर्छौँ, हाम्रो पनि भगवान त्यसरी नै भरिराखोस्, परिपूर्ण राखोस्, अनि त्यसकै लागि।
अनुष्ठानमा महिलाहरूले दुर्गा भगवतीको अगाडि चोखो कपडा वा चुनरी ओछ्याएर त्यसमाथि पान, सुपारी, नरिवल, सिन्दूर, चुरा, फूल, मिठाई र अन्य पूजा सामग्री राखी पूजापाठ गर्छन्। त्यसपछि माता दुर्गा भवानीलाई खोइछ अर्पण गर्दै पति र सन्तानको दीर्घायु, घर परिवारमा सदा सुख शान्ति रहोस् भन्ने कामना गर्छन्।
भरै छै माँ भगवती के आस्था छै, सबके परम्परा चलि एलैए डाली भरैके। अष्टमी के दिन हमरा आरू डाली भरै छियै। पूजामे चाही, एहिमे अक्षत चाही, पान चाही, सुपारी चाही, फल फूल चाही, चुनरी चाही, नारियल चाही, भेटी राखै छै, सुहाग के सामान चाही।
मिथिलाञ्चलको परम्परा अनुसार नवविवाहित महिलालाई माइतीबाट विदा गर्ने क्रममा कुलदेवता र परिवारजनको आशीर्वादका रूपमा खोइछ दिने चलन रहिआएको छ। यही परम्पराको निरन्तरतामा विवाहित महिलाले दुर्गा भवानीलाई खोइछ भरी आफ्नो भाकल पूरा गरेका छन्।
दशैंको सप्तमीदेखि भर्छु, सप्तमी, अष्टमी, नवमी, दशमीसम्म हामी खोइँचा भर्छौँ आफ्नो सन्तानको लागि, आफ्नो पतिको सुहागको लागि।
धार्मिक मान्यता अनुसार प्रत्येक वर्ष दशैंको सप्तमीका दिन शक्तिपीठ तथा दुर्गा मन्दिरमा स्थापित भगवतीको प्रतिमामा आँखा खोल्ने अर्थात् प्रतिमामा आँखाको नानी कोर्ने विशेष अनुष्ठान सम्पन्न हुन्छ। यसपछि मात्र महिलाहरूले खोइछ भर्ने विधि प्रारम्भ गर्ने परम्परा रहिआएको छ।
सुहागको रक्षा गर्ने माता रानीसँग पनि मागेर प्रथा भएर खोइँचा भरेको। आफ्नो माता रानीको खोइँचा भरेर आफ्नो पनि भरे पनि सुहाग बढ्छ भनेर हैन, आफ्नो खोइँचा सधैँ बालबच्चा सबै राम्रो होस् भनेर पनि भरेको हो।
मिथिलाञ्चलमा महाअष्टमीका दिन माताको खोइछ भर्नुका साथै महाअष्टमीलाई विशेष पूजा अनुष्ठान गर्दै मनाइन्छ। मिथिलाञ्चलका अधिकांश घरहरूमा देवी भगवतीलाई कुल देवीको रूपमा स्थापना गरिएको हुन्छ। परिवार बस्ने घरको एउटा कोठा गोसाई घर भनेर छुट्याइएको हुन्छ। सोही गोसाई कोठामा देवीले वास गर्ने मान्यता राख्ने व्रतालुले यस दिन आफ्नो कुलदेवी भगवतीलाई खीर, पुरी, मिठाई र फूल पान अर्पण गर्दै महाअष्टमीको विशेष पूजा गर्छन्। मिथिलाञ्चलमा महाअष्टमीको दिनलाई नवरात्र अवधिकै सबभन्दा महत्वपूर्ण दिनका रूपमा लिइन्छ। मिथिलाञ्चलमा महाअष्टमी विशेष पर्व मात्र नभई परिवार, संस्कार र आस्थासँग जोडिएको सांस्कृतिक उत्सवका रूपमा मनाइन्छ। भिजुअल पोस्टका लागि सुनिल यादवको साथमा नवीन कर्ण, विराटनगर।